Only one.
फेरि एउटाको त बिहे भएको छ।
कुरो त होइन।
केना भेलै ई जेना एकर भाइ भेलै उ जे
दाजु।
दाजु।
तू अकेले छलै काका के बेटा भेलै?
आँय?
काका के बेटा।
नहीं।
जयप्रकाश अकेले
आफ्नै आमा बाबुको छोरा, दुई दाजुभाइ।
ए, दुई दाजुभाइ। ऊ सिंगल छलै।
उहाँ जेठो, उहाँ होइन?
जयप्रकाश चाहिँ एक्ला छलै शायद।
हजुर।
जयप्रकाश सिंगल बेटा छलै।
6 महिनाको।
जयप्रकाश मेहता।
जयप्रकाशको, यो ओमप्रकाशको दाजु भाइ बैठ। फेरि मम्मी पापा कतै
सब सगरे बैठेल नै पाबै छै।
हाँ, शुद्धताको हिसाबले सबै ठाउँको।
कुर्सी।
म चाहिँ
अब एकदम।
आबै।
आबु न, बैठू ने, आबु न।
यसो थियो।
जुन घटना घट्यो त्यो घटनाले सबै नेपालीमा ठुलो पीडा भएको छ। 3 करोड नेपाली रोएको छ। त्यो घटना नहुनुपर्ने घटना भयो। हामी सबैलाई ठुलो पीडा छ र तपाईँलाई अहिलेको अवस्थामा हामी धेरै कुरा गर्न चाहँदैनौँ। तपाईँलाई धैर्य धारण गर्न शक्ति मिलोस् भन्ने हाम्रो चाहना हो। अरू केही पनि होइन। हामी संवेदना व्यक्त गर्न आएका तपाईँप्रति, तपाईँको परिवारजनले सबै। नेपालमा यस्तो घटना घट्दाखेरि धेरै पीडा हुन्छ। त्यो स्वाभाविक हो। आफ्नो परिवारको सदस्य हुँदाखेरि तपाईँमा ठुलो पीडा छ परिवारजनमा, तर पनि तपाईँले धैर्य धारण गर्नै पर्छ। तपाईँले आत्मबल दोहोरो बनाउनुपर्छ।
स्थिर रह ने।
तपाईँ एकदम
सन्तोष करे पड़तै।
आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। तपाईँ अभिभावक हो घरको, तपाईँको काममा ठुलो दायित्व छ। धैर्य धारण गरेर पढ्न के गर्ने? त्यसरी
हेलो।
हामी सबैले कामना गर्छौँ। उहाँको स्वर्गवास भइसकेको छ, अमर शहीद हुनुहुन्छ ओमप्रकाश।
हजुर।
एउटा अल्प आयुमा बिदा पनि हुनुभएको छ।
अमर शहीद हो।
शहादत प्राप्त गर्नुभएको छ।
अब उहाँको नाममा, ओमप्रकाशको नाममा अब हामीले धेरै कामहरू गर्दै जाउँ। सुनसरी ऐतिहासिक जिल्ला हो, यो ठाउँ पनि ऐतिहासिक ठाउँ हो। त्यसैले गर्दाखेरि यस्तो अवस्थामा परिवारमा पीडा छ, त्यसलाई शक्तिमा बदल्न एकदम आफूलाई दह्रो बनाउनुहोस्। हामी सबै तपाईँको साथमा छौँ। म तपाईँको साथमा छु। तपाईँलाई जस्तोसुकै परिस्थितिमा पनि सहयोग गर्ने हामी तयार छौँ। त्यो सरकारसँग भएको तपाईँको जुन सहमति छ त्यसलाई पूर्णता कार्यान्वयन गर्नुपर्ने हो। त्यसमा हाम्रो तर्फबाट हामी 24 घन्टा खबरदारीमा हुन्छौँ, तपाईँका साथ हुन्छौँ, पऱ्यो भने यहाँ आउँछौँ फेरि पनि र तपाईँलाई जहिले पनि सहयोग गर्छौँ।
खबरदारीमा
हेलो, अन्तिम बेलामा केही कुरा भएको थियो ओमप्रकाशजीसँग तपाईँको केही कुराहरू फोनमा कुराकानी भएको
यसो हो कि उहाँ चाहिँ मलेसियामा हुनुहुन्थ्यो।
ए, त्यही।
उहाँ चाहिँ मङ्गलबार आउनुभयो, आइतबार घटना घट्यो। अनि आइतबार राति तब विराटनगरमै समय बित्यो। सोमबार चाहिँ उहाँ प्रोसेसिङ गरेर मलेसियाबाट मङ्गलबार आउनुभयो। अब कुरो त यहाँ यसो भयो, अब पूजाआजा गर्ने सोमबार चाहिँ जल उठाउने कुरो थियो। हाम्रो कोशी ब्यारेजमा पूजा गर्ने थियो पुरा शिव मन्दिरमा। अब गाउँका केटाहरू दिनभरि झन्डा सन्डा लाउने, पूजाउजा गर्ने, साँझतिर यहाँबाट पैदल निस्किने अनि बिहानसम्ममा कोशी ब्यारेज पुगेर जल लिएर फर्किने कुरा थियो। साँझमा पूजा गर्ने क्रममा पूजा गरिरहेको थियो।
अनि यता मन्दिरको अगाडि गेटमा डिजे बजिरहेको थियो। त्यतिखेर अब उहाँ मुस्लिम समुदायहरूबाट अब के कति कुरा भयो त्यहाँ, हामी त थिएनौँ। अनि भयो कुरा के, उहाँ चाहिँ जानकारी दिनुभयो कि मुस्लिम समुदायका केटाहरूले हामीमाथि यस्तो प्रहार गर्यो रे, कुटो रे, हामी यता गाउँघरमा जानकारी दियो। अनि सबैजना त्यहाँ गयौँ, वास्तवमा घटना के रहेछ हेरौँ। त्यहाँ गएपछि त चाहिँ धेरै ऊ भइरहेको थियो, उच्छृङ्खल प्रवृत्ति कुराहरू भइरहेको थियो। अब गर्ने के, अब प्रशासन आउँदा उल्टा कमसेकम सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, होइन उहाँहरूलाई पनि उता लानु पर्थ्यो, यता पनि लानु पर्थ्यो। नगरिकन एक्कासी कुटपिट गर्न खोज्नुभयो प्रहरीहरूले। त्यतिकै कुरामा आकाशवाणी फायरिङ पनि गर्नुभयो। अलि शान्त भयो। शान्त भइसकेपछि सब यताउति लाग्नुभयो। अनि त्यस पछाडि लाइन काटियो। लाइन काटिसकेपछि अन्ध्यारो भयो त्यहाँ। झगडा हुने क्रममै लाइन काटिसकेको थियो, लाइन थिएन। के कति कारणले लाइन काटियो, के कारण कहाँ भयो त्यो त हामीलाई पनि थाहा भएन। तर जबसम्म त्यो घटनाक्रम चलिरह्यो तबसम्म लाइन काटिरहेको थियो। अनि त्यतिखेर लगभग लगभग आकाशवाणी फायर भएको 15-20 मिनट पछाडि, 15 मिनट भनौँ न लगभग पछाडि सबै मान्छे गई लगभग लगभग साइड भइसकेको थियो त्यो जुन ठाउँमा घटना घटेको थियो। अनि अब कोही अगाडि कोही पछाडि त हुन्छ, साइलेन्ट भइसकेको थियो। तर सशस्त्र एपिएफको टिमले उता मुस्लिम समुदायको बाटो जुन आउने बाटो थियो त्यहाँ छेकेर बसिरहेको थियो। अब उताबाट के कति कारणले कहाँबाट गोली चलियो, त्यो सशस्त्रको टिमबाट त्यहाँ ब्राकेट छ उहाँको, छेकेको छ बाटो, उहाँले बसिरहेको थियो त्यहाँ सबैजना यस त्यो एपिएफको टिमहरू। उतैबाट गोली प्रहार भएछ, यताको केटाहरू ढलिसक्यो। त्यस पछाडि के भयो हामीलाई केही थाहा भएन।
अब जे भयो नहुनुपर्ने घटना भयो, हामी सबै पीडामा छौँ। सर्वप्रथम त ओमप्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारजनप्रति संवेदना व्यक्त गर्न चाहन्छु। हाम्रो नेपाली समाज मिलेर बसेको समाज हो, एक आपसमा द्वन्द्व विवाद चाहँदैन। हामी सामाजिक सद्भाव चाहन्छौँ, धार्मिक सहिष्णुता एकता चाहन्छौँ, भाइचारा चाहन्छौँ। त्यसैले एउटा प्रार्थना हामीले गरेका छौँ, अब द्वन्द्व नहोस्, यस्तो घटना नदोहोरियोस्, यो भूमिमा यस्तो अवस्था कसैले भोग्न नपरोस् भन्ने प्रार्थना हामीले गरेका छौँ। सबभन्दा ठुलो कुरा त्यसैले म यहाँ आएको। तपाईँमा पीडा छ, त्यसलाई मलमपट्टि लगाउन हामी सबैले तपाईँलाई साथ दिनुपर्छ।
शोकले हजुरले शक्तिमा बदल्नु पर्यो।
त्यही हो मेरो भनाइ। तपाईँलाई शोकलाई शक्तिमा बदल्ने प्रेरणा मिलोस्, यति हामी भन्न चाहन्छौँ।
घटना त घटिसक्यो, त्यो त ब्याक हुँदैन।
अब बढाएलाई कलिम्पोङमा।
राज्यसँग जुन अब तपाईँको सर्त भइरहेको छ,
के के गर्नुपर्छ म गर्छु, गृहमन्त्रीलाई पनि भन्छु, कानुन पनि भन्छु, म एउटा प्रतिवेदन पनि तयार गर्दैछु र छिटोभन्दा छिटो क्षतिपूर्ति र सरकारले बोलेको कुरा पुरा गर्नु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो, सम्झौतालाई तुरुन्त कार्यान्वयन गरेर जानु पऱ्यो, इमिडिएटली कार्यान्वयन गर्नु पऱ्यो।
तुरुन्त इमिडिएटली गर्नु पर्यो।
त्यो एजेन्डामा हामी लाग्छौँ।
मुसलमानहरूलाई केही एउटा खरोच पनि आएको छैन। हामीलाई न्याय चाहिन्छ। हाम्रो अहिले आमाको कोख उज्रिसक्यो, यहाँ रोइरहेछ मेरो सबै हिन्दू भाइहरूको आमा। मुसलमानलाई एउटा केही भएको छैन। त्यो प्रहरीहरूले के यस्तो गरेको? तिनीहरूलाई पनि कुट्नु पर्थ्यो, यिनीहरूलाई पनि कुटेर दुई चार 10 जनालाई सम्हाल्न सक्दैन भन्ने देशमा किन बसेको छ?
तपाईँले के लाग्छ, यो प्रहरी प्रशासनले गर्दा यस्तो भएको हो र?
हो त, प्रशासनको कारण यस्तो भएको छ। कडा गर्नु पर्थ्यो नि। दुइटालाई सम्हाल्न सक्दैन, 10 जना केटालाई यता दुई चार लाठी दिएर उता पनि दुई चार लाठी दिएर सम्हाल्नु सक्दैन। गोली नै कानुन छ नेपालमा गोली हान्ने? कहाँबाट आदेश आएछ यो गोली हान्ने? मेरो एउटा हुन्यार भाइ यो मेरो गइसकेको छ, यो हामी सँगै खेले हुर्केको बढेको खेलेको यही भाइको थियो।
राज्यसँग अब होइन, ठिकै छ। अब यो दुःखद, सुन्नु न, दुःखद घडी छ, दुःखद घडी छ।
यो नेपालमा के यो अन्याय भएको?
राज्यसँग अब तपाईँको माग के छ त? के भन्नु चाहनुहुन्छ राज्यलाई?
न्याय चाहिन्छ, दोषीलाई कारबाही गर्नुपर्छ।
त्यसको लागि त राज्यले एउटा समिति बनाएर अगाडि बढ्दै प्रतिवेदन तयार पार्दैछ नि त। केही समय हजुरहरूले वेट गर्नु पर्यो, पर्खिनु पर्यो।
त्यो त हामी पर्खिरहेको छु नि।
किनभने पीडा छ, त्यो पीडालाई हामीले साथ दिनुपर्छ, पीडितलाई साथ दिनुपर्छ।
त्यही छ ऋषिजी,
मैले पनि त्यही भने।
म आउँछु।
ये ने ओतऽ ता देखै छियै बच्चाके सुतल देखै छियै रोड। आब के मारलक नहि, हम तऽ बच्चा उठा कऽ नहि हम जे छै एम्बुलेंसमे लादबै, हम तऽ लड़ाइ बच्चा देखबै।
जहिना करके अहाँके की भेलै कि हो हल्ला हेल थाले कि घर से गेल अहाँके बेटा गेल ओते देखै ले गेलै, लकड़ी भेलै, कथी आश्वासन दिए गेलै अहाँ सबके?
हँ। हँ हँ, गेलै।
राज्यबाट कथी आश्वासन दिए गेल अहाँ सबके परिवारजनके लागि?
एहिठामसँ कोने से रहै ने।
नेपाल सरकारके गृहमन्त्री आयल छलै अहाँ सबके भेटै ले, तऽ गृहमन्त्री की कहलकै अहाँ सबके?
कहलकै कि आ 2 लाख यहाँका अस्थि सम्बन्धी
प्रदेश। प्रदेश। प्रदेश।
प्रदेश 22 लाख रुपैआ मिल्छ आ 50,000 मिल्छ। यहाँ काम अरे यो
हो
रोजगारी दिनुपर्छ।
ओहिमे अहाँ सब हस्ताक्षर करल गेल। जहिना करके घटना एकटा जातीय सम्प्रदायके रूपमे जेनाकि घटना घटि रहल छलै, ई कुरा जुन सनसनी रूप से नेपाल
जे छै ओना तऽ नहि भेलै, हल्ला तल्ला उठलै तऽ हमरा गेलहुँ, लेकिन हमे बच्चाके लए कऽ हमे देखलियै अथी, हम बच्चाके लए कऽ भागलियै हॉस्पिटल। आ ओतयसँ पुलिस तुलिस तऽ बहुते रहै सर। गेलियै ने, दुनू बगल देखै छियै बहुते गाड़ी लागल।
जहिना करके सोशल मीडियामे एकदम जने तने मीडिया सबमे आयल छलै कि ई जातीय द्वन्द्वके हिसाबसँ मुस्लिम समुदायबाट चाहिँ परिवारजन छै ने, तऽ ई विचारमे राज्य सरकारके दमनबाट भेलै या कुनै जातीय सम्प्रदायबाट चाहिँ ई घटना घटल?
क्यामेरा छ
जहिना करके समुदायमा रहल छै एही ठामके छै।
यसमा दुईटा कुरा छ सर। तपाईँलाई यदि पुलिस प्रशासनले जुन लागेर यहाँ निस्किएको छ गोली, यहाँ जुन स्पिडले गोली लागेको छ यो पुरै आन्द्रा लिभर सबलाई ड्यामेज गर्ने गरी गोली लागेको छ यहाँ। त्यो चाहिँ पुलिसले हानेको जस्तो तपाईँलाई छ भने सरकारसँग यति मात्र अनुरोध छ, यो कुरालाई सत्य तथ्य तपाईँहरूले खोजीनीति गर्नुपर्छ।
अब सर्वप्रथम
अरे कॉपी केना जे छौ रे?
म चाहिँ अनुगमन गर्न आएको छु।
क्यामेरा हालेको त्यो।
प्रकाश ओम प्रकाशको निधन भयो, उहाँहरू शहीद बनिसक्नु भएको छ, राज्यले शहीद घोषणा गरिसकेको छ। तर तपाईँहरूमा ठुलो पीडा छ परिवार, सामाजिक सद्भाव, भाइचारा, धार्मिक सहिष्णुता, एकता आजको आवश्यकता छ। तपाईँहरूलाई त्यो धैर्यता गर्न भगवान्ले तपाईँलाई शक्ति प्रदान गरोस् भन्ने मेरो अनुरोध छ। पर्छ र उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर तथ्य सत्य बाहिर ल्याएर दोषीलाई कारवाही गर्नुपर्छ। मेरो भनाइ, म पीडित परिवारको पक्षमा छु। घरमा आएर तपाईँलाई के आश्वस्त पार्न चाहन्छु भन्दाखेरि पीडितलाई न्याय जसरी पनि दिनुपर्छ, न्याय पाउनुपर्छ र यो घटनाको वास्तविकता जनताले थाहा पाउनुपर्छ, कसरी घट्यो, किन घट्यो।
उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्नुपर्छ, न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो। अब क्षतिपूर्ति त राज्यले भनेको छ, दिन्छ, दिनै पर्छ, तर न्याय सबभन्दा ठुलो कुरा हो। त्यसैले गर्दाखेरि उनीहरू दुईजना डुबेको छ अहिले शोकमा देशै। हामीले धैर्य धारण गरौँ, संयमता अपनाऊ। देश सङ्कटमा परेको बेलामा सबभन्दा ठुलो कुरो देश र जनता हो। त्यतिर हामी अप्ठ्यारो परेको बेलामा म जहिले पनि तपाईँको सामु राज्यले गरेको सम्झौता कार्यान्वयन गराउनको लागि मैले मेरो ठाउँबाट म प्रतिबद्धताका साथ लाग्ने गर्छु।
करिए अहाँ सबके स्थानीय पूर्ण रूपसे जानकारी नहीं भेल, परिवारैमे ई कुरा त अन्य गेलै जेना कार्य भेल छै के अब अहाँके तऽ मालूमे नहीं है। त्यहाँ लेकर राज्य सम्पूर्ण देशवासी।
जी उड़ि गेलै, हमे की करियै, की भेलै ओहिठाम भेलै, बोलबम सबटा जाइत रहै जे छै ओहिठिना लड़ाइ भेलै।
सरकारको अब के बाध्यता छ त्यस्तो केही भन्न सक्छ?
ढुक्क हुनुहोस्।
हुन्छ त्यो कुरा भन्नु। अब यस्तो छ, अब कसको आफ्नो
पहिला न्याय चाहियो अनि हामी न्याय दिलाउँछौँ, न्याय दिलाउने म यहाँ आएको।
एउटा
जयप्रकाशको निधनपछि हामी सबै पीडामा छौँ, सबै देशै रोएको छ। त्यसैले धैर्य धारण गरौँ।
के कमा के हेतौ एखनी एकर कोन उमेर भेलो हमर बाबूके गो।
छौँ, तपाईँलाई न्याय दिलाएर छाड्छौँ। जयप्रकाशलाई हामी न्याय दिलाएर छाड्छौँ। ढुक्क हुनुहोस्, न्याय दिलाउन आएको हो। सरकारसँग गरेको सम्झौता कार्यान्वयन गराउँछौँ। अहिले एकदम राम्रोसँग मलाई एकदम हामी सबैको साथ चाहिएको छ, सहयोग चाहिएको छ।
हमर बाबूके दुख दए कऽ चलि गेलै गो। गो टका पैसा देतो की।
मलाई
त आइतबार घटेको घटनामा मृतक बनेका जयप्रकाश मेहताको घरमा छौँ। यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, जयप्रकाशको 2022 साल 1 महिना 28 गते बिहे भएको थियो पुष्पासँग।
पुष्पा दुई जिउकी छन्, जयप्रकाशले त छोडेर गएका छन्। पुष्पाले यो घर धान्नुपर्ने बाध्यता पनि उनको काँधमा आएको छ। जयप्रकाश नरेश मेहता र मन्जु देवी मेहताका एक्ला सुपुत्र थिए। उनको काँधमा यो जिम्मेवारी सबै आएको छ। 6 महिने गर्भिणी रहेकी पुष्पालाई जुन बेला जयप्रकाशको आवश्यकता थियो त्यही बेला उनलाई यो पापले कालले छुटाएर लगेको छ। हामी आशा गरौँ, भरोसा गरौँ पुष्पाले त्यो जिम्मेवारी निर्वाह गर्नेछन् र नरेश मेहता परिवारको जो खम्बाको रूपमा उनले काम गर्नेछन्। र सँगसँगै सरकारले जसरी उहाँहरूसँग जुन खालका सम्झौताहरू गरेको छ, जुन खालका सहमति गरेको छ, ती सहमति मुताबिक पुष्पालाई पनि न्यायोचित रोजगार प्रदान गर्नेछ भन्ने आशा र अपेक्षा गर्छौँ। क्यामेरामा सुमन नेपालका साथ जनक पण्डित, देवानन्दगञ्ज, सुनसरी।
चलाउनु भने यहाँदेखि तल चलाउनु, माथि चलाउनु
सर अलिकति मेरो कुरा के छ कि सर तपाईँको हस्पिटलहरूमा
इलाज गर्ने काम।
तपाईँको त अचेल देखाउँदैन त्यो। आउँछ।
सबके नाम तपाईँको बहुत जल्द छ विशालहरू चाहिँ सेवा सेवा भए गेलै बिहान।